दर्शकवृन्द, यति बेला म जेनजी पुस्ताले आन्दोलन गर्दै गरेको दोस्रो दिन घोराई दाङको तुलसीपुर चोकबाट जाँदै गर्दा देखिएको दृश्य तपाईहरुलाई म देखाइराखेको छु। आज जेनजी पुस्ताले गरेको दोस्रो दिनको आन्दोलन हेर्दै जाँदा कुनै पनि सरकारी भवनहरू बाँकी नराखेर उहाँहरूले चाहिँ जलाउँदै तोडफोड गर्दै हिँडेको दृश्य चाहिँ मैले मेरो क्यामेरामा कैद गरेको छु। तपाईँ हेर्न सक्नुहुनेछ। म जिल्ला प्रशासन कार्यालय हुँदै जाँदै गर्दा मालपोत, वडा कार्यालय, नापी कार्यालय, नगरपालिका, जिल्ला अदालत सबै ठाउँमा तोडफोड गरेको मैले देखेँ। प्रहरीविदहरू उट्टाङ्गो उभिन्न बनाइदिएको पनि देखेँ। जताततै रोडमा चाहिँ आगो बलेको तपाईँ देख्न सक्नुहुनेछ। यो यति क्रूर तरिकाले, आक्रोशित तरिकाले आन्दोलन हुनुको पहिलो कारण यो राज्यले दमन गर्यो। पहिलो दिनको आन्दोलनमै झन्डै 15-16 जनाको सङ्ख्यामा चाहिँ बलिदान गर्नुपर्ने अवस्था भयो र निर्ममतापूर्वक चाहिँ जुन खालले गोली चलाइयो राज्यतर्फबाट, त्यसकै कारण चाहिँ आज दोस्रो दिन आन्दोलनकारीहरू आक्रोशित हुँदै चाहिँ यसरी आन्दोलन गरिराख्नु भएको छ। यद्यपि यसको समीक्षा भोलिका दिनहरूमा 15 वर्ष, 15 या 20 वर्षपछिको फेरि अर्को जेनजी पुस्ताले चाहिँ यसको समीक्षा गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर आजको आन्दोलन हेर्दै गर्दा सबैभन्दा राज्यले जसरी दमन गरेको थियो त्यसको प्रतिवाद आजको जेनजी पुस्ताले राम्रैसँग दिएको छ भन्ने लागेको छ। जे होस्, जहिले भए पनि यो हुनु नै थियो, एक दिन अनिवार्य हुनुपर्ने थियो, तर आज भयो। यो जेनजी पुस्ताले एक हदको आन्दोलन सफल पारेको छ भन्ने लाग्छ मलाई। र म आफू आन्दोलनमा सरिक नभए पनि जेनजी पुस्ताले गर्दै गरेको यो आन्दोलन मलाई चाहिँ राम्रो लागेको छ। समग्र यो परिवर्तनको लागि हो भन्ने लागेको छ मलाई।